झापाको दमक 2 स्थित हिमालय माध्यमिक विद्यालयले 70औं वार्षिक उत्सवको अवसरमा विद्यार्थी लक्षित शैक्षिक तथा सृजनात्मक कार्यक्रमहरू सम्पन्न गरेको छ। विद्यालयले नृत्य, गायनका प्रतियोगिता, रक्तदान, दन्त शिविर तथा फुड फेस्टिभल मार्फत विद्यार्थीको प्रतिभा र व्यावहारिक सिपलाई पनि उजागर गर्ने मौका प्रदान गरेको हो।
झापाको दमक 2 मा रहेको हिमालय माध्यमिक विद्यालयले आफ्नो 70औं वार्षिक उत्सवको अवसरमा विद्यार्थी लक्षित विविध शैक्षिक तथा सृजनात्मक कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयले बुधबार हिमालय Singing and Dancing Idol Season 4 रक्तदान कार्यक्रम, दन्त शिविर तथा फुड फेस्टिभल आयोजना गरी विद्यार्थीको प्रतिभा र व्यावहारिक सिप उजागर गरेको हो। पछिल्लो समय शैक्षिक सुधार, आधुनिक शिक्षण विधिको प्रयोग तथा विद्यार्थीको सर्वाङ्गीण विकासमा केन्द्रित हुँदै आएको विद्यालयले प्राविधिक धार, सूचना प्रविधि र अंग्रेजी माध्यममा कक्षा सञ्चालन गर्दै आएको छ। किताबी ज्ञानमा मात्र सीमित नराखी व्यावहारिक सिप विकास गर्ने उद्देश्यले यस्ता कार्यक्रम नियमित रूपमा आयोजना गरिँदै आएको विद्यालयले जनाएको छ। हिमालय Singing and Dancing Idol Season 4 नृत्य प्रतियोगिता अन्तर्गत सिनियर डान्सिङतर्फ कक्षा 9 की विनिता बुढाथोकी प्रथम, कक्षा 10 का गिरीश राई प्रथम उपविजेता, कक्षा 9 कै साक्षी राई र सृष्टि चुडाल द्वितीय उपविजेता तथा सानवी श्रेष्ठ तृतीय हुनुभएको छ। जुनियर डान्सिङतर्फ कक्षा 5 की एलिसा मगर विजेता बन्दा प्रज्ञा तामाङ र सयुना नेउपाने क्रमशः दोस्रो र तेस्रो हुनुभयो। त्यस्तै गायन प्रतियोगितामा सिनियर सिंगिङतर्फ कक्षा 9 का राहुल लिम्बू विजेता र डेभिड श्रेष्ठ उपविजेता बन्न सफल हुनुभयो। विजेतालाई क्राउन, ट्रफी, प्रमाणपत्र सहित नगद पुरस्कार प्रदान गरिएको विद्यालयका नृत्य तथा गायन संयोजक शिक्षक वीरबहादुर लावतीले जानकारी दिनुभयो। कार्यक्रमका विजेताहरूलाई कार्यक्रमका प्रमुख अतिथि तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रोमनाथ ओली, विशिष्ट अतिथि दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले मेडल, ट्रफी तथा प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रमका अवसरमा विद्यालयले रक्तदान तथा दन्त शिविरको समेत आयोजना गरेको थियो। युवा जुनियर रेडक्रस सर्कल तथा स्वास्थ्य समितिको आयोजना र नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको प्राविधिक सहयोगमा रक्तदानको आयोजना गरिएको थियो। विद्यालयको प्राङ्गणमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 32 जना शिक्षक, शिक्षिका तथा विद्यार्थीहरूले रक्तदान गर्नुभएको थियो। त्यस्तै ओम शान्ति डेन्टल हस्पिटल दमकको प्राविधिक सहयोगमा गरिएको दन्त शिविरमा विद्यालयका विद्यार्थीहरूले दाँत सम्बन्धी सेवा लिएका थिए। विद्यार्थीलाई खानाका परिकार चिनाउने, पकाउने सिप विकास गर्ने र व्यावहारिक ज्ञानसँग जोड्ने उद्देश्यले फुड फेस्टिभल आयोजना गरिएको थियो। फेस्टिभलमा विद्यार्थीहरूले तयार पारेका स्टलमा सेलरोटी, खीर, अचार, पानीपुरी, चटपटे, आलुचप, मोमो, चाउमिन, पकौडा, फलफूल तथा ब्रेड लगायत दर्जनौं परिकार बिक्रीमा राखिएको थियो। विद्यालयका निमित्त प्रधानाध्यापक टीकाराम भट्टराईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक तथा अभिभावकहरू लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो।